टिम पनि हामीसँगै छ। उहाँहरूलाई म एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामीले यो कामलाई चाहिँ सङ्घीय सरकार, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र प्रदेश सरकार, भौतिक पूर्वाधार विकास तथा यातायात मन्त्रालय र यी मन्त्रालयहरू मातहतका कार्यालयहरू मार्फत अगाडि बढाउँदैछौँ। हामीले यो कामलाई चाहिँ एक्लै मात्रै गरेर सम्भव हुँदैन। हामीले सङ्घको तर्फबाट, केन्द्रको तर्फबाट, हाम्रो मन्त्रालय र यातायात व्यवस्था विभागको तर्फबाट हामीले गर्नुपर्ने सहयोग, सपोर्ट, सहजीकरण हामीले उपलब्ध गराउँछौँ। त्यसलाई कार्यान्वयन गर्ने काम चाहिँ प्रदेश सरकारले र प्रदेश सरकार अन्तर्गत यातायात व्यवस्था कार्यालयहरूले गर्नेछन्। आज यो जुन यो अनलाइन सिस्टम हामीले शुभारम्भ गरेका छौँ, यो शुभारम्भ कै दिनदेखि अथवा अहिलेदेखि नै कास्की जिल्ला यातायात व्यवस्था कार्यालयबाट सेवा सुरु हुन्छ। हामीले यो प्रारम्भ गरेका छौँ, कास्की जिल्लाबाट गरेका छौँ र यो सेवालाई अघि नै महानिर्देशकज्यूले भने जस्तै अब क्रमशः एक महिनाभित्र, सबै ठाउँमा एक महिना लाग्ने होइन, हामी एक महिनाभित्र देशव्यापी रूपमा यो अनलाइन सेवा प्रणाली लागू गरिसक्छौँ।